Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर चाहिँ मैले एउटा इन्फर्मेसन ल्याएर आएको छु। किनभने चाहिँ यहाँ धेरैजनाले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्नुभएको थियो अनि फेसबुक पेजमा पनि कमेन्ट गर्नुभएको थियो कि रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ, फिक्स डेट भनिदिनुहोस् भनेर चाहिँ एकदम धेरैको कमेन्ट छ, हजुरले हेर्न सक्नुहुन्छ होइन। अनि कमेन्ट यति धेरै भयो कि मैले रिप्लाई पनि गर्न भ्याएको छैन कि लाइक ओभरवेल्मिङ टाइपको कमेन्ट, एकदम धेरै कमेन्ट भइसकेको छ। सबैले हजुरले हेर्न सक्नुहुन्छ रिटोटलिङ रिजल्ट कहिले, रिटोटलिङ रिजल्ट कहिले आउँछ भन्दै चाहिँ सोध्नु भएको छ। सो त्यसको लागि चाहिँ मैले आज अपडेट ल्याएर आएको छु। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा चाहिँ रिटोटलिङको डेट चाहिँ आज लास्ट डेट भनेर दिएको थियो है। श्रावणको 6 गतेलाई चाहिँ हजुरहरूको लास्ट डेट भनेर दिएको थियो, जसमा चाहिँ के भएको थियो भन्दा असारको 32 गते सबैभन्दा सुरुमा हजुरहरूको रिटोटलिङको रिजल्ट आउने कुरा थियो होइन। तर असारको 32 गते मिसिङको रिजल्ट आइदियो के, हजुरको रिटोटलिङको रिजल्ट आउने डेटमा मिसिङको रिजल्ट आइदियो। अनि मिसिङको रिजल्ट चाहिँ 6 गतेभित्र अथवा 8 गतेभित्र चाहिँ आउने कुरा थियो, जसले गर्दा चाहिँ डेट स्वाप भयो के। हजुरको रिटोटलिङको रिजल्ट आउने बेलामा मिसिङको आयो, त्यसको मतलब मिसिङको रिजल्ट आउने बेलामा हजुरको अब रिटोटलिङको रिजल्ट आउने बेला हुन्छ। सो जसले गर्दा चाहिँ मैले एकदम जो लागि परेको छु यसको बारेमा, किनभने चाहिँ एकदम धेरै दिनदेखि आइरहेको छ कि कमेन्ट, लाइक यहाँ हजुरले हेर्न सक्नुहुन्छ मैले एउटाको पनि रिप्लाई दिन भ्याएको छैन कि लाइक यति हन्ड्रेड्स अफ कमेन्ट आइसकेको छ। अनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि se.gov.np जसमा चाहिँ हजुरहरूको रिटोटलिङको रिजल्ट आउँछ, त्यसमा चाहिँ केही पनि अपडेट आएको छैन। This site can be reached भनेर यो चाहिँ क्र्यास भएको छ है। यो क्र्यास हुने चाहिँ दुईवटा कन्डिसन हुन्छ है, एउटा चाहिँ सर्भर अपडेट हुँदैछ अथवा केही फाइल अपडेट हुँदैछ है। फाइल अपडेट भनेको चाहिँ हजुरहरूको रिटोटलिङको अपडेट चाहिँ भइरहेको हुनसक्छ है। यो साइट चाहिँ हिजोबाट चलेको छैन, जसको मतलब के हो भन्दा चाहिँ मैले जुन डेट भनेको थिएँ हजुरहरूलाई 6 गते लास्ट भिडियोमा, सो आज चाहिँ 6 गते हो होइन। त्यसको लागि चाहिँ जहाँसम्म चाहिँ यो पिडिएफ फाइल जुन हजुरहरूको जुन लार्ज पिडिएफ फाइल हुन्छ नि हजुरहरूको डाटाहरू भएको, सो त्यो फाइल चाहिँ यहाँ अपडेट हुँदैछ, जसले गर्दा चाहिँ आज साँझसम्म चाहिँ हजुरहरूको रिजल्ट चाहिँ आउनुपर्ने हुन्छ है। जसले गर्दा चाहिँ हजुरहरूले गएर रिजल्ट चेक गर्न सक्नुहुन्छ। अनि यदि आज रिजल्ट आयो भने चाहिँ म राति लाइभ बसेर चाहिँ हजुरहरूको लाइभ चेकिङ जो रिटोटलिङको रिजल्ट हेरिदिन्छु है त। सो कुरा चाहिँ यति हो, हजुरहरूको रिजल्ट आउने डेट चाहिँ लास्ट डेट भनेको चाहिँ आज हो। अब आज पनि आएन भने चाहिँ यसपछि चाहिँ लास्ट डेट भनेको हाम्रो एज्युम गर्न सकिन्छ कि श्रावणको 8 गते हो है। किनभने 10 गते हजुरहरूको जहाँसम्म रिचेकिङको पनि रिजल्ट आउनुपर्ने हुन्छ। आज चाहिँ रिचेकिङको लास्ट डेट हो, रिचेकिङको फर्म भर्ने चाहिँ आज लास्ट डेट हो है। यसपछि चाहिँ हजुरले रिचेकिङको पनि फर्म भर्न सक्नुहुन्न, किनभने चाहिँ मैले हजुरलाई पहिले भिडियोमा भनेको थिएँ 24 गतेदेखि 6 गतेसम्म चाहिँ हजुरहरूको रिचेकिङको डेट हुन्छ होइन। जसले गर्दा चाहिँ हजुरहरूले यदि रिचेकिङ आज दिनु भएन भने चाहिँ आज 5 बजेसम्म दिनु भएन भने चाहिँ हजुरले रिचेकिङलाई पनि एप्लाई गर्नु मिल्दैन, तर रिटोटलिङको रिजल्ट नआइकन चाहिँ रिचेकिङ पनि दिन मिल्दैन। सो यो एनइबी साइडबाट चाहिँ अलिकति चाहिँ यो एकदम लेट भएको कारणले चाहिँ भाइ बहिनीहरूलाई अलिकति गाह्रो पर्न सक्छ है। जसले गर्दा चाहिँ अब यो कुरा चाहिँ हामीले माथि पनि लग्न सकिन्छ, तर हजुरको रिटोटलिङकै रिजल्ट नआएपछि हजुरले रिचेकिङलाई कसरी दिन सक्नुहुन्छ र भन्ने कुरा पनि एकदम ठुलो आउँछ है त यसमा। सो त्यसले गर्दा चाहिँ अब यहाँ के गर्न सकिन्छ भन्दा चाहिँ हामीले जस्ट आजलाई वेट गर्न सकिन्छ। यदि आज पनि आएन भने चाहिँ अलिकति चाहिँ समस्या हुन्छ, किनभने हजुरहरूको रिइक्जामको फर्म पनि 16 गतेसम्म मात्रै छ होइन, श्रावणको 16 गतेसम्म हजुरको रिइक्जामको फर्म हो। सो जसले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ। सो यो साइट चाहिँ चलेको छैन, तर यो साइट चल्ने बित्तिकै चाहिँ हजुरहरूको रिटोटलिङको रिजल्ट आउने चान्सेस चाहिँ एकदम धेरै छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.